ल, सबैलाई त्यही त हो, यो कस्तो अप्ठ्यारो है, यस्तो गरिराख्ने। हो यस्तो गरिदिने। ए भुइँमा राख्दा पनि हुने रहेछ नि, हो यसो गर्नु यहाँ राख्नु। हो ल, हो त्यसो गरौँ। ल, हो त्यो पनि त्यसो उता पर राख्दा हुन्छ, त्यता राख्दा। ल धन्यवाद छ। खास त्यस्तो बोल्न मन लागेको छैन, त्यही पनि अब कार्यक्रम भइहाल्यो, अलिअलि बोलौँ, बोल्दा बोल्दा हैरान पनि भइएको छ। उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु र यो भेला जम्मा कार्यक्रमका अध्यक्षता गरिरहनुहुने हाम्रो अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। मञ्चमा बस्नुहुने सम्पूर्ण साथै फ्लोरमा अघिबाट रहनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, जो जतिले चाहिँ यो भेलालाई सम्भव बनाउनको लागि टेक्निकल पार्टहरूमा सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद छ। अब थुप्रै कुराहरू छन् मनमा, भन्नु चाहिँ होइन पर्ने कुराहरू, तर धेरै भनेर मात्रै पनि काम छैन होइन, देश बिग्रेकै धेरै भएको छ मुलुकमा। त्यसो भएको कारणले गर्दाखेरि मभन्दा अगाडि बोल्न चाहनुहुनेहरूलाई पनि मैले खास बोल्न दिइनँ जस्तो छ आज है। ढिलो नहोस्, रात नपरोस् भन्ने हो। सबैजनालाई एकचोटि उठिदिनको लागि म अनुरोध गर्न चाहन्छु। खुट्टाको समस्या हुने ज्येष्ठ नागरिकज्यूहरूलाई त मैले भन्नु छैन है। सबैजनाले एउटा मन्त्र जस्तो होइन उच्चारण गरौँ, मलाई पछ्याउनु होला। देश सोच्न सकौँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु बाँचिरहौँ। देश सोच्न सकौँ, म देश बोल्न सकौँ। धन्यवाद। बस्नु होला। यति भनिसकेपछि हामीमा कता कता सुसुप्त रूपमा रहेको हाम्रो मनमा देशको माया थोरै भए पनि होइन तरङ्गित भयो जस्तो लाग्छ मलाई। हामीले लगाउने श्रमदानको टी-सर्ट अघिल्तिर लेखिएको एउटा मन्त्र हो यो, गीत पनि हो यो खासमा। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। हाम्रो सोचाइमा देश आउनुपर्छ, तर नेपालीको सोचाइमा आफ्नो पेट मात्रै आइराखेको छ अहिले। कसरी मैले खाने होइन, कसरी मिठो खाने, कसरी धेरै खाने, कसरी मेरो छोराछोरीलाई धेरै खुवाउने होइन, कसरी म मोटाउने र मेरो परिवारलाई मोटो घाटो बनाउने, हृष्टपुष्ट बनाउने। यो देश बाल मतलब देश जतासुकै जाओस् जेसुकै जाओस् भन्ने खालको सोच विचार हामीमा कता कता कहिलेदेखि पलायो, हामी त्यसरी स्वार्थी भयौँ। आज जेएनजी आन्दोलनमा 75 जना भन्दा धेरैले शहादत प्राप्त गर्नुभयो होइन। उहाँहरूलाई सम्झन चाहन्छु, सहृदय भक्तिभावपूर्ण श्रद्धाञ्जलीका साथ सम्झन चाहन्छौँ हामी। 500 भन्दा धेरै घाइते भएर बसिराख्नु भएको छ। कतिले खुट्टा गुमाउनु भयो, कतिले आँखा गुमाउनु भयो, कतिले हात गुमाउनु भयो, कति सदाको लागि चाहिँ नि होइन बोल्न नसक्ने, हिँड्न नसक्ने बन्नुभयो। किन बन्नुभयो, किन लड्नुभयो भन्दाखेरि यो देशमा भएको भ्रष्टाचारले धिक्कार भएर केही ठुलो परिवर्तन आउँछ कि भनेर लड्नुभयो। थियो होला त्यो आन्दोलनको पछाडि तानाबाना थियो होला, विदेशीको इन्ट्रेस्टहरू थियो होला, तर जो जतिले ज्यान गुमाएर लड्नुभयो आन्दोलनमा, जो जतिले घाइते भनेर बनेर अङ्गभङ्ग भएर बस्नुपर्ने स्थितिमा लड्नुभयो, उहाँहरूले यो देशको परिवर्तनकै लागि लड्नुभयो। तर देशमा व्याप्त भ्रष्टाचार किन भ्रष्टाचार भइरह्यो त भन्दाखेरि हामीले आफ्नो पेटको लागि मात्रै सोचिरहेको। नेतालाई उसको पेटको चिन्ता छ, देशको चिन्ता छैन। कर्मचारीलाई उसको पेटको चिन्ता छ, देशको चिन्ता छैन। हामी नागरिकलाई पनि, जनतालाई पनि पेटको चिन्ता धेरै छ, देशको चिन्ता छैन। त्यसले गर्दाखेरि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने मन्त्र अब हामीले मनमा 24 घन्टामा, 24 घन्टा त भन्दिनँ, 24 घन्टामा कमसेकम 1 घन्टा गुन्जायमान गरौँ। त्यसका लागि हामीले यो श्रमदानको टी सर्टमा अघिल्तिर त्यो मन्त्र लेखेका छौँ। इनफ्याक्ट अहिले मैले लगाइराखेको टी सर्टको अघिल्तिर पनि त्यही कुरा लेखिएको छ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो हाम्रो टी सर्टको पछिल्तिर लेखिएको। यहीँबाट म सुरु गर्छु, किनभने यो हाम्रो कुनै आम सभा नभएर श्रमदाताहरूको एउटा प्रशिक्षण कार्यक्रम जस्तो भएको छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मध्ये धेरैजसो होइन 99% मान्छे श्रमदाता हुनुहुन्छ भन्ने मैले जानकारी पाएको कारणले गर्दाखेरि आम सभामा बोल्ने ल्याङ्ग्वेज भन्दा मैले हाम्रो श्रमदान अभियानमा श्रमदातालाई सम्झाउने र बुझाउने ल्याङ्ग्वेजमा त्यो भाषामा मैले केही कुरा राख्न चाहेँ। तपाईँले लगाएको टी सर्ट किन सेतो कलरको छ भन्दा तपाईँको मन सेतो हुनुपर्छ, उज्यालो हुनुपर्छ। यो टी सर्ट हामीले हरियो बनाउन सक्थ्यौँ, खैरो बनाउन सक्थ्यौँ, तर सेतो किन बनायौँ भन्दाखेरि हाम्रो मन पनि सफा हुनुपर्छ, हाम्रो तन पनि सफा हुनुपर्छ। हामी सफा कुराहरू सोच्छौँ, सफा कामहरू गर्छौँ, सफा कुराहरू बोल्छौँ। त्यो खालको आचरण हामीमा, त्यो खालको नैतिकता हामीमा होइन कुदिएको हुन सकोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। म यहाँ सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु जो जतिले अहिले तपाईँहरूले चाहिँ काँडा घारीलाई बन्साइराख्नु भएको छ एउटा पार्क निर्माण गर्नका लागि, हातभरि ठेला र फोका बोकेर श्रम गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ। राजधानी जस्तो बिजी सहरमा, व्यस्त सहरमा बसेर पनि समय निकालेर त्यो गर्नु भनेको चान्चुने कुरा होइन। गाउँघरमा श्रमदान गर्न सजिलो पनि हुन्छ, श्रमदान गर्ने थुप्रै ठाउँ पनि हुन्छ, तर यस्ता तपाईँको चाहिँ मेगा सिटीहरूमा श्रमदान गर्ने ठाउँ पनि अत्यन्तै थोरै हुन्छ। त्यो श्रमदान गर्ने ठाउँ खोज्नु पर्यो, त्यहाँ श्रम गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, सम्पूर्ण कुरा गर्न सजिलो छैन। त्यस्तो अप्ठ्यारो श्रमदान पनि यहाँले गरिराख्नु भएको हुँदा यहाँहरूलाई मैले हार्दिक नमन गर्नै पर्छ। आदरणीय श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, यो पनि हाम्रो देशमा बनेको भए त हुन्थ्यो, अब विदेशमा बनेको खास खास बजिराखेको छैन, गुनासो गर्नु मिल्दैन होइन, हाम्रो उत्पादन होइन हो त होइन, केही छैन। श्रम संस्कृतिको कुरा हामीले गरिराखेका छौँ। हाम्रो पार्टी पनि होइन तपाईँको चाहिँ अब दर्ता भइसकेको अवस्था छ। नबोल्नको लागि म अनुरोध गर्न चाहन्छु। श्रम संस्कृति के हो? श्रम संस्कृति, संस्कृति भनेको के हो पहिला त्यो कुरा बुझ्नु जरुरी छ। संस्कृति भनेको यस्तो एउटा सुधारको अभियान जसको अन्त्य हुँदैन। संस्कृति भनेको त्यो चिज। संस्कृति भनेको यस्तो एउटा चाहिँ तपाईँको क्रियाकलाप, जुन क्रियाकलापले कुनै एउटा विशेष परिचय दिँदै सधैँभरि तपाईँको चाहिँ होइन हाम्रो समाजमा एउटा सेवाको भावना, एउटा चाहिँ एकताको भावना त्यसले चाहिँ प्रभाव गरिरहेको हुन्छ, त्यसलाई हामी संस्कृति भन्न सक्छौँ। संस्कृतिको सुरुवात हुन्छ, अन्त्य हुँदैन होइन। उदाहरणमा जस्तै साकेलामा हामी सिली नाच्छौँ है, त्यो आजभन्दा तपाईँले 100 वर्ष पहिला पनि सिली नै नाच्थ्यौँ, अहिले पनि सिली नै नाच्छौँ। दसैँमा हामी सबैले टिका लगाउँछौँ, अब कतिले लाउँदैन होला विभिन्न कारणले, त्यसलाई मैले यता भन्न चाहिनँ, तर दसैँमा जस टिका लगाएर होइन हामीले चाहिँ नि एउटा चाड मनाउँछौँ। तिहारमा छौँ हामी, तिहारमा पनि त्यही खालको चाहिँ नि होइन एक खालको हुन्छ। त्यो कुरा चाहिँ संस्कृति हो। संस्कृतिको सुरुवात हुन्छ, त्यसको अन्त्य हुँदैन।
त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको पनि श्रम अभियान किन नभनेर संस्कृति भनेको त भन्दाखेरि अभियान भनेको चाहिँ एक पुस्ते हुन सक्छ, हर्क साम्पाङ भइन्जेल चल्न सक्छ होइन, नचल्न पनि सक्छ। अभियानको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्त भइसकेपछि त्यो अभियान स्वतः अन्त्य हुन्छ, सम्पन्न हुन्छ, समापन हुन्छ। तर संस्कृति चाहिँ त्यस्तो एउटा अवधारणा हो, त्यो अवधारणाको अन्त्य हुँदैन। हामी यस्तो एउटा अवधारणा, यस्तो एउटा क्रियाकलाप, यस्तो एउटा सुधार र उत्पादन र निर्माणको क्रियाकलापलाई अगाडि बढाउन चाहेका छौँ जसको अन्त्य नहोस् हामी चाहन्छौँ। अब यो काम गर्ने, मिलेर काम गर्ने, त यो जातको, त त्यो जातको, म यो पार्टीको, त त्यो पार्टीको, त त्यो वर्गको, तेरो घर यत्रो, मेरो घर यस्तो नभनिकन धर्म तपाईँको चाहिँ नि पार्टी, वर्ग होइन, जात, कुनै पनि विभाजनको पर्खालहरूलाई हामीले चाहिँ नि बिर्सेर हामी मिलेर यो देशका लागि श्रम गर्छौँ भन्ने कुराको अभियानलाई हामीले संस्कृतिको रूपमा स्थापित गर्न सक्यौँ भने मात्रै तपाईँ हामी मरिसकेपछि पनि, तपाईँ हाम्रो पुस्ता पछाडि पनि नयाँ पुस्ताले त्यसलाई सधैँभरि अँगालेर अगाडि बढ्छ, बढ्नेछ भन्ने विश्वास लिएको कारणले गर्दाखेरि हामीले श्रम अभियान भनेनौँ, श्रम संस्कृति भन्यौँ। यो श्रम संस्कृतिको हामी एउटा चाहिँ वाहकको रूपमा हामी अगाडि आउनुपर्छ र त्यसरी हामीले काम गरिरहेको कुरा म स्मरण गराउन चाहन्छु। श्रम संस्कृति हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ कि काम गर्ने संस्कृति, काम गर्ने संस्कृति, मिलेर काम गर्ने संस्कृति। हाम्रो जाति विशेषमा हाम्रो विभिन्न संस्कृति छ। बाई the way, हामी आज किराँत याक्थुङ चुम्लुङको भवनमा बसिराखेका रहेछौँ होइन। लिम्बू जातिको आफ्नै संस्कृति छ, राईहरूको आफ्नै संस्कृति छ, नेवारको आफ्नै संस्कृति छ, बाहुनको आफ्नै संस्कृति छ, छेत्रीको आफ्नै संस्कृति छ होइन। हामी विभिन्न सबै जातिको मैले नाम यहाँनिर लिन भ्याइनँ, माफ नगर्नुहोला। हाम्रो आफ्नो आफ्नो जातीय संस्कृति छ, त्यो पनि बचाइराख्नुपर्छ। तर हामी सबै नेपालीको एउटा साझा संस्कृति हामीलाई खाँचो छ, त्यो भनेको अब श्रमको संस्कृति हो। हामी सबै मिलेर एउटा यस्तो एउटा संस्कृति जुन संस्कृति गर्दा गर्दै हामीले विकास पनि गर्न सकौँ, उत्पादन पनि गर्न सकौँ, यो देशको उन्नयनका लागि काम गर्न सकौँ भन्ने संस्कृतिको विकास हामीले गरेका छौँ। यो श्रम संस्कृतिले जातको कुरा गर्दैन, यो श्रम संस्कृतिले धर्मको कुरा गर्दैन, सिर्फ कुरा गर्छ उत्पादनको कुरा गर्छ, निर्माणको कुरा गर्छ। हामी उत्पादनमा लैजान्छौँ यो देशलाई, हामी निर्माणमा लैजान्छौँ यो देशलाई। हामीले बनाएको बाटोमा होइन जो कोही पनि हिँड्न सक्छ, त्यो सार्वजनिक हितको हुनेछ। हामीले रोपेका बोट बिरुवामा जो कोहीले पनि तपाईँको छैन शीतल ताप्न सक्छ, भोलिको दिनमा फल फल्यो भने उसले त्यो उपभोग गर्न सक्छ, हामी त्यसलाई रोक्दैनौँ, छेक्दैनौँ। हामीले बनाएका तपाईँको छैन पार्कहरूमा जो कोही पनि गएर मनोरञ्जन गर्न सक्छ, विश्राम गर्न सक्छ, उसले त्यसलाई उपभोग गर्न सक्छ, उपयोग गर्न सक्छ। त्यस्तो एउटा संस्कृति जुन साझा संस्कृति हो, त्यो साझा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। यहाँहरू सम्पूर्ण त्यो श्रम संस्कृतिको एउटा चाहिँ अभियन्ताको रूपमा, एउटा चाहिँ वाहकको रूपमा यहाँहरू आउनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हृदयदेखि हार्दिक सम्मान पनि गर्न चाहन्छु। अब यो श्रम संस्कृतिको खाँचो किन पर्यो भन्दाखेरि हाम्रो देश गरिब हो, हामी किन गरिब हो है? जुन देशमा बालुवा मात्रै छ त्यो देशमा तपाईँको छैन होइन लह लह अन्नबाली उत्पादन भइसक्यो है। विदेशबाट माटो टनका टन हेलिकप्टरमा, जहाजमा लगेर, सिपमा लगेर, पानी जहाजमा लगेर माटो राखेर चाहिँ उनीहरूले खेती गरेर फलाएर फलाएर देखाइसक्यो। त्यस्ता देशमा हामी कृषि सिक्न जानुपर्ने स्थिति छ। विपिन जोशी जो चाहिँ इजरायलबाट आज होला सायद मैले देख्दै थिएँ होइन, उहाँको आत्माले पनि शान्ति पाओस्। अहिले चाहिँ नेपाल ल्याइँदैछ उहाँको शवलाई है। के गर्नु जानुभएको थियो भन्दा कृषि सिक्नु जानुभएको थियो। अनि हाम्रो जस्तो कृषि प्रधान देशमा जहाँ हिमाल, पहाड, तराई, वन जङ्गल, नदी, नाला, ताल, तलैया, खनिज सब थोक सम्पदा छ, टनाटन छ, यस्तो देशको मान्छे कृषि सिक्नलाई खाडी मुलुक जानुपर्ने। हामीले चाहिँ किन गर्न सकेनौँ त त्यो चिज भन्दाखेरि हामीले काम गर्नु हुँदैन भन्ने एउटा गलत मनोविज्ञानबाट हामी रोगी भयौँ, हामी मनोरोगी भयौँ।
हामीले नानीहरूलाई के सिकायौँ भन्दाखेरि अलिकति धुलोमा उ गऱ्यो भने उसलाई नुहाइहाल्नुपर्छ। धुलो त छुनु हुँदैन नानी, धुलो छुनु हुँदैन, माटो छुनु त्यो त फोहोर हो है। माटोदेखि टाढो जाने शिक्षा हामीले लियौँ, हाम्रो नानीहरूलाई त्यही शिक्षा दियौँ। आज हरेक मान्छे यति धेरै विद्वान छौँ हामी नेपाली, म त नेपाली जति विद्वान त अरू कोही छ जस्तो लाग्दैन संसार। मैले यो माइक तपाईँहरूलाई दिएँ भने ऊ त्यो पर कुनामा बस्ने गरेको भाइले पनि एक घन्टा भाषण ठोक्नुहुन्छ, यहाँ उहाँहरूको मुख चिलाइराखेको छ है। पत्रकारलाई दियो भने पत्रकारलाई झन् साह्रो प्रश्न सोध्ने, कुराको कुरा अब उहाँहरूको खेती नै कुरा ल्याउने कुरा दिने हो, 5-5 घन्टा गर्नुहुन्छ भाषण। त्यति धेरै हामीलाई ज्ञान भइसक्यो, तर यत्रो धेरै ज्ञान भएर पनि उत्पादन किन भएन? चामल मात्रै हामीले कति अर्बको लिएर खान्छौँ होइन, दाल त्यस्तै हुन्छ, गोलभेडा त्यस्तै हुन्छ, लसुन त्यस्तै हुन्छ। खुसी लाग्यो यो सयपत्री फुल चाहिँ यसो सुँघ्दाखेरि यहीँको हो जस्तो लाग्यो कि होइन? है, माइतीलाई वर्ष दिनमा एक दिन पुज्नका लागि सयपत्री फुलसम्म हामीले फुलाउन सकेनौँ है। जहाँनिर चाहिँ एउटा मकैको गेडा होइन उछिटेर गयो भने पर गएर अङ्कुरित भएर बोट बन्छ, त्यस्तो एउटा उर्वरा भूमि भएको देशमा हामीले उत्पादन गरेनौँ। हामीसँग ज्ञान मात्रै भयो, टाउको मात्रै ठुलो भयो, सबैको टाउको म त ठुल्ठुलो देख्छु है, यत्रो यत्रो देख्छु त तपाईँहरूको टाउको, कि मेरो आँखा मात्रै त्यस्तो टाउको मात्रै ठुलो भयो हाम्रो, हामी भकुन्डो जस्तो भइसक्यो। किन टाउको ठुलो भयो भन्दाखेरि टाउको मात्रै बढाउने काम गऱ्यौँ कि हामीले, हातखुट्टा चलाएनौँ, हातखुट्टा सुकेर यत्रो भयो होइन। मेरो त ठुलै छ त भन्नुहुन्छ होला, त्यो ठुलोले के गरेर एक थोपा पसिना बगाएको छैन बित्थामा त्यो यत्रो भुस्तिग्र नपाउनु, त्यो देखाएर काम छैन। त्यसले गर्दाखेरि हामीले श्रम गर्न भुल्यौँ, जसको कारणले हामी गरिब है। अहिले हामीलाई विदेशीले 1000 रुपियाँदेखि लिएर 1 अर्बसम्म कति दाम लगाएर किन्छ, कि त हामीलाई 1000मा किन्छ, कि त 10,000मा किन्छ, कि त 1 लाखमा किन्छ, कि त 10 लाखमा किन्छ, कि त 50 लाखमा किन्छ, कि त 1 करोडमा किन्छ, साह्रै भएन भने 1 अर्बमा किन्छ, होइन भने पनि 10 अर्बमा किन्छ। सबै नेपाली बिकाउ हो भन्ने विदेशीलाई थाहा छ है। किनभने केही गर्दैन यिनीहरू, यो सबै यो ऋणमाथि ऋण लिएको छ, एकतिरबाट लिएको ऋणको ब्याज तिर्नलाई अर्को देशबाट ऋण लिएको छ, यस्ताहरूको यो चाहिँ नै हुन्छ भनेर उनीहरूलाई थाहा छ है। विदेशको एम्बासडर यो देशको प्रधानमन्त्रीभन्दा ठुलो हुन्छ है। त्यतातिर नलैजाउँ। किन त्यस्तो भयो त भन्दाखेरि हाम्रो औकात छैन। उनीहरूलाई राम्रोसँग थाहा छ कि नेपाली भनेको गइगुज्रेको हो, यिनीहरू हाम्रो घरमा भाँडा माझ्न नआइकन, हाम्रो देशमा चाहिँ श्रम गर्न नआइकन यिनीहरूले भात खान पाउँदैन, के ठुलो कुरा गर्छ भन्ने उनीहरूलाई राम्रो थाहा भइसक्यो। त्यसले गर्दा हाम्रो स्वाभिमान भनेको तल जिरोमा छ। अघि भर्खर मैले तपाईँहरूलाई एउटा मन्त्र के भन्न लागेँ भने, यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु बाँचिरहौँ, देश सोच्न सकौँ, मधेस बोल्न सकौँ। यो गीत हो मेरो है, यो गीत हो मेरो। तपाईँ स्वाभिमानी बन्ने हो भने तपाईँले टेकेको माटो है तपाईँले तपाईँको शिरमा लगाउन सक्नुहुन्छ। यो माटो भनेको टेक्ने कुरा मात्रै होइन, यो माटोको कहानी, माटोको कुरा हामीले नबुझेको कारणले, माटोको महत्त्व नबुझेको कारणले गर्दाखेरि हामी गरिब भएको कारणले गर्दाखेरि श्रम संस्कृति यस्तो संस्कृति हो जुन संस्कृतिले नेपालीलाई श्रमको माध्यमबाट माटोसँग जोड्छ है। यहाँ कतिलाई हामीलाई लागिरहेको होला मलाई डिबी परिहाल्यो भने यस्तै नाच्ने झगडा भयो, यस्तै यो अनिकाल यो ठाउँमा के गर्नु, म त अमेरिका जान्छु भनेर कतिले सोचिराख्नु हो। किन त त्यो भयो भन्दाखेरि हामीले माटो छुने संस्कृति ल्यायौँ। माटो छुने संस्कृति नभइसकेपछि मान्छे गफ गरेर खाने संस्कृतिमा गयो। गफाडी मान्छेले धोका दिन्छ। तपाईँ गफ मात्रै गरेर खानुहोस् कि तपाईँले कुनै न कुनै दिन तपाईँ ढाँट्नतिर लाग्नुहुन्छ। ढाँट्ने मान्छेले चोर्छ। भ्रष्टाचार भनेको राज्यको धन चोर हो। चोरहरूको देश भयो यो, ठगहरूको देश, गफाडीको देश भयो। त्यसो भएको कारणले गर्दाखेरि सारा नेपालीलाई गफ गर्ने गफाडीपनबाट चाहिँ मुक्ति दिएर अब हामीले पसिना बगाउने इमान्दार मान्छे बनाउनु पर्छ भन्ने संस्कृतिको सुरुवात हो। तपाईँहरूलाई लाग्ला एउटा पार्टी खोल्यो चुनावको लागि भोट माग्ने, त्यति मात्रै होइन, त्यति मात्रै होइन। तपाईँहरूको जिम्मेवारी भनेको यो समाजलाई परिवर्तन गर्छ। तपाईँ परिवर्तित हुनुपर्छ पहिला, है, तपाईँ परिवर्तित हुनुपर्छ र तपाईँले समाजको तपाईँको मनोविज्ञानलाई परिवर्तन गरेर नेपालीहरूलाई श्रमसँग जोडेर, श्रम हुँदै माटोसँग जोडेर यो माटोमा चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने कुरातर्फ हामीले लानुपर्छ। त्यसका लागि हरेक मान्छे यहाँ हर्क साम्पाङ, हर्क साम्पाङ भनेको एकजना धरानको मान्छे मात्रै हो भन्ने होइन। You are हर्क साम्पाङ, है, तपाईँ हो त्यो श्रमदाता, तपाईँ हो त्यो नेता। म त्यो पनि भन्न चाहन्छु। हामी सबै नेतृत्व, यहाँ बस्ने मात्रै नेतृत्व, तपाईँको माला लाउने खदान लाउने मात्रै नेतृत्व भन्ने होइन। नेतृत्व भनेको पर बसिराख्ने भएन है। तपाईँ आफ्नो नेता तपाईँ आफै खुद हो। मैले बारम्बार भन्ने गरेको, तपाईँको नेतृत्व म हुन सक्दिनँ, किनभने तपाईँको मनलाई कन्ट्रोल गर्ने मान्छे भनेको तपाईँ खुद हो, म होइन। तपाईँको व्यवहारलाई, तपाईँको बोलीलाई नियन्त्रण गर्ने मान्छे, प्रयोग गर्ने मान्छे तपाईँ खुद हो, म होइन। त्यसो भएको कारणले नेतृत्व हामी सबै नै जिम्मेवारी लिनु भनेको नेतृत्व गर्नु। नेतृत्व गर्नु भनेको भाषण गर्नु होइन है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँलाई लाग्ला भाषण गर्नु चाहिँ नेतृत्व रहेछ भने होइन। भाषण गर्ने मान्छेलाई नेतृत्व बनाएको कारणले देशले धोका पायो है। त्यसो भएको कारणले भाषण गर्ने मान्छे नेतृत्व होइन, जिम्मेवारी वहन गर्ने मान्छे नेतृत्व हो। अब तपाईँको कानमा के जिम्मेवारी आएछ भन्दाखेरि अब तपाईँले तपाईँ जस्तै अन्य मान्छेहरूलाई पनि यो श्रम अभियानमा जोड्नका लागि भूमिका खेल्ने नेतृत्व हो, त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सबैजनाले होइन, हाम्रो उपस्थिति भई घुमिराखेको होला, तर बुद्धि धेरै लगाउनुपर्छ। मैले सम्झाउनु पर्ने यहाँ बुझ्नुपर्छ। एउटा मात्रै बही यत्रो धेरैले लेखेर हुँदैन, दुई तिनवटा कपी हुनुपर्छ। त्यहाँ तपाईँले आफ्नो नामहरू लेख्नु,